नमस्कार, म इन्द्र कुवर, हेमजा युनाइटेडको निवर्तमान अध्यक्ष तथा यस अन्तरवडा स्तरीय भेटनाच हेम्जा फुटबल प्रतियोगिताको कार्यक्रम संयोजक। साथै जुन यो टुर्नामेन्ट हुन गइरहेको छ, यस कार्यक्रम लगभग हाम्रो अन्तिम तयारी पुरा भएको छ र हिजै मात्र हामीले चाहिँ प्रत्यक्ष प्रसारण गोला प्रथाद्वारा टाइसिट प्रकाशित गरिसकेको छ र यसमा चाहिँ तपाईँहरूको चाहिँ प्रत्येक वडालाई हामीले चाहिँ पत्राचार गरिएको थियो र उक्त पत्राचार अनुसार हाम्रो चाहिँ 14 टिमको सहभागिता रहेको छ र असार 1 गतेदेखि 7 गतेसम्म सञ्चालन उक्त फुटबल प्रतियोगितामा चाहिँ अब तपाईँको 1 गते चाहिँ पोखरा महानगरपालिका प्रमुख धनराज आचार्यको आतिथ्यमा 12 बजे उक्त ओपनिङ गेम सञ्चालन हुन गइरहेको छ र उक्त खेलमा वडा नम्बर 25 व्हाइट भर्सेस वडा नम्बर 1 बीच खेल सञ्चालन हुनेछ र उक्त खेलमा चाहिँ हजुरहरूको सहभागिता, सक्रिय सहभागिताको साथमा तपाईँहरू उपस्थित भइदिनु हुन हार्दिक अनुरोध गर्दछु र उक्त प्रतियोगिताको लागि चाहिँ पोखरा महानगरपालिका तथा वडा नम्बर 25 का वडा अध्यक्ष मोतीलाल तिम्सिनाज्यू तथा पोखरा महानगरपालिका प्रवक्ताज्यू, उहाँहरूको जुन टिम र पोखरा महानगरपालिकाको सहयोगमा उक्त यो खेल सञ्चालन भइरहेको छ र उक्त खेल अवलोकन गर्न हजुरहरू हेम्जालीवासीहरू, सङ्घ संस्थाहरू, प्रतिनिधिहरू, हेम्जा युनाइटेडका पूर्व सल्लाहकार, पूर्व अध्यक्ष, सल्लाहकार, आजीवन सदस्यहरू, यहाँ भएका टोल सुधार संस्थाका संस्थाहरू, विभिन्न खेलप्रेमीहरूलाई म यस प्रतियोगितामा चाहिँ तपाईँहरू चाहिँ खेल अवलोकन गरिदिनु र माया गरिदिनु म हार्दिक अनुरोध गर्दछु र देश विदेशमा रहनुभएका हेम्जा युनाइटेडलाई सहयोग गर्दै आउनुभएका विभिन्न दाजुभाइ दिदीबहिनीहरूलाई पनि म हार्दिक अनुरोध यहीँबाट सम्झन चाहन्छु। र उक्त यो प्रतियोगिताले हामीलाई के जनाउँछ भने 70मा स्थापना भएर 71मा शुभकामना कप सञ्चालन गर्दै कास्की जिल्ला आबद्ध उक्त प्रतियोगितामा खेल सञ्चालन गर्दै आएको सहर्ष जानकारी गराउँदै उक्त यो 10 वर्षको अन्तरालमा चाहिँ जुन चाहिँ हेम्जा युनाइटेडले सुरुवात गरेका प्लेयरहरू चाहिँ यो 10 वर्षभित्रमा चाहिँ हामीले चाहिँ यो चाहिँ एउटा मेजोरिटी एउटा चाहिँ भेटघाट जस्तै एउटा कार्यक्रम, भेटघाट जस्तै कार्यक्रम र खेलाडीहरूलाई चाहिँ अब एउटा चिनजान, एउटा परिचयात्मकको रूपमा यस प्रतियोगितालाई हामीले चाहिँ देख्न पाइन्छ। र यस उक्त प्रतियोगितामा लगभग भन्ने हो भने नेपाल समग्रमा भन्नुपर्दा नेपालको चाहिँ 11 साइड 25 वर्ष माथिको 11 साइड भएको सायद यही नै प्रतियोगिता होला। उक्त प्रतियोगिताको राशिफल रहेको छ 1,11,111, दोस्रो पुरस्कार रहेको छ 55,555 र साथै विविध विविध उत्सुक प्लेयरहरूलाई उत्सुक पुरस्कारको व्यवस्था गरिएको छ। र चाहिँ अब तपाईँहरूको यो उक्त कार्यक्रम वर्षेनी गर्नको लागि चाहिँ जुन चाहिँ अहिले महानगरले चाहिँ जुन सहयोग गर्नुभएको छ, उहाँहरूको टिम, उहाँहरूलाई म के अनुरोध गर्न चाहन्छु भने तपाईँहरूले वर्षेनी यसरी नै बजेटहरू विनियोजन गरिदिनु भयो भने उक्त प्रतियोगिता वर्षैभरि नै सञ्चालन गर्न सकिनेछ र यो प्रतियोगिताको लागि हजुरहरूले चाहिँ सहयोग गरिदिनु भएको छ। र साथै यो प्रतियोगितामा के हुन्छ भने यसमा नियमहरू, नीति नियमहरू पनि छन् होइन। यसमा नियमहरू के छ भने हामीले पत्राचार गर्दा प्रत्येक वडालाई चाहिँ वडाको चाहिँ सही र छाप अनिवार्य हुनुपर्दछ र खेलाडी भनेको तपाईँको 46 साल लागेको मात्रै हुनुपर्नेछ। 46 साल लागेकोले उक्त प्रतियोगिता खेल्न पाउनेछ। र साथै नियममा एउटा के छ भने अब हाम्रो चाहिँ 18 जना खेलाडीहरूमा चाहिँ तपाईँहरूले चाहिँ 5चोटिमा चाहिँ सब्स्टिट्युट प्लेयरहरू चाहिँ तपाईँहरूले चाहिँ चेन्ज गर्न पाउनुहुनेछ उक्त प्रतियोगितामा। र यो कार्यक्रम भव्य सभ्य रूपमा सफल पार्न हुन पोखरेलीवासीहरू होइन, गाउँपालिकाहरू लगायतलाई म यो खेल अवलोकन गरिदिनु हुन विनम्र अनुरोध गर्दछु र भोलि उक्त कार्यक्रममा तपाईँहरू चाहिँ उपस्थित भएर कार्यक्रम सबै भव्य रूपमा सफल पारिदिनु हुन म विनम्र अनुरोध गर्दछु। हस्त, नमस्कार।